काठमाडौँमा किशोरीमाथि जबरजस्ती करनी। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल युट्युब च्यानल सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनु होला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। 19 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। किर्तिपुर नगरपालिका 3 पागा दोबाटो बस्ने बझाङ सुरमा गाउँपालिका 2 घर भएका 25 वर्षीय सुयोग बोहरालाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। बोहराले ती किशोरीलाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिनुभएको छ। उता बझाङमा 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा जयपृथ्वी नगरपालिका 7 बस्ने 21 वर्षीय अक्कल बोहरालाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। बोहराले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।